तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँको जस्तो फेरि आज पनि म उपस्थित भएको छु तपाईहरुको माझमा। र आज कुखुराको 35, 36, 37, 37औं दिन भएछ। अस्ति मिस्टेक भएछ, 34 दिन हुनु पर्ने, 35 दिन भएछ। केही छैन, एक दुई दिन ढिलो चाँडो हुँदाखेरि। आज लगभग लगभग कुखुराहरू 37 दिनको रहेछ यिनीहरू। र 37 दिनमा आइसक्दाखेरि भनेको अब अहिलेको मेन भनेको माहौल यो जुन अब सिजन अलिकति जाडो, अलिकति दुई दिन जुन पछिया हावा चले पछाडि, पश्चिमको हावा चले पछाडि भनेको अलिकति मौसम चेन्ज भएको छ। अहिले दिउँसो पनि हल्का चिसै छ। रातिको अवस्थामा भनेको तपाईँको 15 डिग्री सेल्सियस पनि घट्ने क्रम आएको छ, जो दुई दिन मैले निहालेँ यहाँनिर। र अब के गर्ने त हामीले यस्तो अवस्थामा भन्दाखेरि भनेको तपाईँको अहिले लगभग लगभग भनेको 80 डिग्री फरेनहाइटमा छ भनेपछि 25 डिग्री सेल्सियसमा छ अहिले। र राति भनेको लगभग लगभग यो 10 देखि पनि घट्दो रहेछ भनेपछि अब यिनीहरूलाई चाहिने बेस्ट यिनीहरूको भनेको 15 हो। 60 डिग्री फरेनहाइट र 15 डिग्री सेल्सियस यिनीहरूको त्यो बिचमा हुन्थ्यो भने त्यहाँदेखि कम हुन थालेपछि भनेको अब यिनीहरूलाई अझै पनि चिसो हुन्छ। अब यो चिसोमा हामीले कसरी बचाउन सकिन्छ त कुखुरालाई? अब जस्तै चिसो पनि हुन नदिन र एमोनिया पनि हुन नदिनको लागि अब हामीले दुई तरिका, अब पाल झारियो भने अब चिसो हुँदैन, एमोनिया हुन्छ, पाल खोलियो भने एमोनिया हुँदैन, चिसो हुन्छ। अब यही दुई तरिकालाई अब जोगाउनको लागि के गर्नुपर्छ भन्दा सर्वप्रथम भनेको हामीले भुस कहिले हिलाउन दिनु हुँदैन। तपाईँले देख्न सक्नुहुन्छ, भुस हामीले भनेको नियमित रूपमा अब प्रयोग गर्नुपर्छ र खोरमा भनेको एउटा एमोनिया पनि हुन दिनु हुँदैन। र भुसले के गर्दछ त, प्लस एउटा एमोनिया हुन दिँदैन खोरमा। दोस्रो कुरा भनेको तपाईँको कुखुरालाई जाडो पनि हुन दिँदैन। भुसले पनि धेरै भूमिका खेल्दछ, मद्दत गर्दछ तातो बनाउनको लागि भने। र अब हामीले जाडो मौसममा के गर्न सकिन्छ भन्दा घरेलु तरिकाले अब हामीले दबाई खुवाउने भन्दा पनि दबाईमा धेरै खर्च किन गर्ने, हामीले सानो थोरै खर्चमा भनेको जे होस् राम्रो रिजल्ट निकाल्न सकिन्छ। त्यो तपाईँले जुन यो घरेलु सक्खर हुन्छ, हामीले सक्खर खुवाउन पनि सकिन्छ। सक्खर भनेको जाडो मौसममा अति नै आवश्यकता छ सक्खर, किनकि जाडै मौसममा युज हुने गर्दछ। म प्रायः जाडो मौसममा सक्खर योभन्दा पनि अलि अगाडिको लटमा चाहिँ म अब आउने पछिल्लो लटमा चाहिँ युज गर्थेँ भने यसपालि अलिकति छिटै यो जाडो तपाईँको 2 दिन 3 दिन भयो, दुई तिन दिन भयो पछि हावा चलेर चाहिँ भनेको जे टेम्परेचर घट्दो छ। टेम्परेचर घटे पछाडि भनेको कुखुरालाई जाडो महसुस हुन्छ। हामी मान्छेलाई नै जाडो अत्याधिक अहिले भ्वात्तै बढेको छ भने अब कुखुरालाई त भनेको अभियसली जाडो नै भइ नै हाल्छ। र अब हामीले सक्खरको खुवाइयो भने सक्खरका के के फाइदा छन् भन्दाखेरि भनेको सबभन्दा सुरुमा भनेको सक्खरले भनेको टक्सिन काट्ने काम गर्दछ। जुन कुखुरालाई टक्सिन हुन्छ, किनकि हरेक कुखुरालाई टक्सिन हुन्छ नै, जुन टक्सिन हुने भनेको तपाईँको लिभर बिग्रिने कुरा हो। र